दुधमा पकाएर हजुरहरू को कोले करेन्ट खानुभएको छ साथीहरू? मैले भने आज फर्स्ट ट्राई गरेको छु, मलाई के कस्तो लाग्यो भनेर चाहिँ म यो भिडियोको अन्तिममा भन्ने छु। सो साथीहरू, त्योभन्दा पहिला स्वागत छ हजुरहरूलाई मेरो आजको मिनी भ्लगमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको नास्तामा हाम्रो घरमा सबैजनालाई रोटी र तरकारी थियो क्या, तर मलाई रोटी तरकारी त्यस्तो धेरै मन पर्दैन नि त। अनि सो त्यसैले चाहिँ मलाई के खाउँ के खाउँ लागिरहेको थियो। अनि घर गएर हेरेको रोटी तरकारी मात्रै।
त्यसपछि
थियो। आएँ म पसलतिर। पसलमा आज मान्छेहरू नास्ता खानको लागि एकदमै धेरै हुनुहुन्थ्यो, किनकि गाडीहरू टन्नै रोकेको थियो क्या आज हाम्रो ग्यारेजको अगाडि।
सोसाइटी
साथीहरू, त्यसपछि उहाँहरू सबैजनालाई हामीले नास्ता वास्ता बनाएर दियौँ। त्यसपछि हेर्नु न आजको मौसम चाहिँ यस्तो क्लियर थियो कि म यताउता हिँडेको हिँडेको थिएँ कि मलाई यस्तो मौसम भयो भने मलाई एकदमै हिँड्न मन पर्छ।
यताउता
हिँडिरहेको बेला अब भिडियो नखिच्ने भन्ने त कुरै भएन, भिडियोहरू खिचिरहेको थिएँ क्या। अनि गाडीमा आएको मान्छेहरूले मलाई कतिजनाले भन्नुभएको क्या तपाईँले भ्लग बनाइराख्नु भएको छ भनेर सबैजनाले सोध्दै हुनुहुन्थ्यो।
हो
मैले पनि बनाउन चाहिँ बनाउँछु त, तर कसैकोमा जाँदैन मेरो भिडियोहरू, कोहीले हेर्नु हुँदैन भनेको क्या। अनि कतिजना हाँस्दै हुनुहुन्थ्यो, अबदेखि हामी हेर्छौँ नि भनेर भन्दै हुनुहुन्थ्यो कि साथीहरू।
के
त्यसपछि म फेरि आएँ पसलमा। पसलमा फेरि अरू चाउचाउ खाने मान्छेहरू आइबस्नु भएको थियो, उहाँहरूलाई चाउचाउ बनाएर दिएँ। अनि त्यसपछि म बनाउन लागेँ आफ्नो लागि थोरै दुध बचेको थियो क्या, दुधमा चिया बनाएर खान्छु सोचेको।
थोरै
अनि मलाई चिया त्यस्तो धेरै खान हुँदैन कि, ग्यास्ट्रिक छ नि त। अनि सो चिया नखाने भएपछि के बनाएर खाम के बनाएर खाम भइरहेको थियो। आज चाहिँ म दुधमा करेन्ट बनाएर खान्छु, के कस्तो हुन्छ ट्राई गर्छु भनेको। मेरो भाइले हुन्छ बनाएर खान त खान मन छ भने चाहिँ भन्यो क्या। अनि सो त्यसपछि म फटाफट लागिहालेँ करेन्ट बनाउनुतिर। अनि दुधमा पकायो भने करेन्ट कस्तो हुन्छ होला जस्तो लागिरहेको थियो कि मलाई पहिलादेखि बनाउँदै बनाउँदै जाँदाखेरि मलाई मिठो हुन्छ जस्तो लागिसकेको थियो कि त्यो पाकेको हेर्दाखेरि।
तरखेरि
अनि सो त्यसपछि अलि पाक्दै पाक्दै गयो। त्यसपछि मैले मसलाहरू सबै राखेँ।
म
मसलाहरू राखेर मिक्स गरेपछि त करेन्ट त दामी भइहाल्यो। अनि त्यसपछि रेडी भइसकेपछि म खान थालेँ गम कि गम। मलाई चाहिँ करेन्ट एकदमै धेरै मन पर्थ्यो कि साथीहरू। म अलि टाइम पहिला त म एकदमै धेरै खान्थेँ क्या, राति दिउँसो बिहान जति बेला पनि करेन्ट खान सक्थेँ कि।
अहिले अलि
पछिल्लो समय मेरो स्वास्थ्यले साथ नदिएको भए म त्यति धेरै करेन्ट चाहिँ खाँदिनँ। सो आजको करेन्ट चाहिँ मेरो बबाल भएको थियो साथीहरू। अहिलेसम्म भिडियो दिनुभएकोमा धेरै धेरै धन्यवाद।